यो 5 दिनको ट्रेनिङ भइरहेको छ। यस्तो मिठो गीत गाइरहनु भएको छ।
हुन्छ, धन्यवाद।
हामी चाहिँ ग्रुपमा। ल अब है लिडरहरू।
ल, हाम्रो आदरणीय लिडरहरूको अनुहार हेर्नु भयो एकछिन। ताली उहाँहरूको लागि। यतिको मान्छे हुनुपर्छ है, मलाई यस्तो मान्छेहरू मनपर्छ, के गर्छु भनेर अगाडि आउने मान्छे चाहिँ मलाई धेरै मनपर्छ।
शिवजीले टाँस्दै हुनुहुन्छ, फाइनलाइज गर्दै हुनुहुन्छ। ल साथीहरू आऊ, ग्यालरी वाकको लागि आऊ सबैजना यता।
हामी सबैजना
पढ्छु म होइन। ल, सुरुमा चाहिँ यो एउटा के छ भन्दाखेरि यो तालिमबाट सिकेर सबैमा समयअनुसार दीप बनेर उज्यालो छर्न सकौँ भनेर लेख्नु भएको छ।
म चाहिँ यहाँ उभिन्छु ल।
चौतारीले जस्तै दिन, चौतारीले जस्तै ज्ञानले शीतलता दिन चाहन्छु भनेर लेख्नु।
कुराहरू सबैसँग बाँड्न र जोड्न चाहन्छु भनेर।
चित्र पनि हेर्नु न, उहाँले आफूले सिकाइराखेको देखाउनु भएको छ अरूलाई होइन, अगाडि राखेर कस्तो राम्रो।
यो एसआरएचआरको बारेमा केही कुरा सिकेर समुदायमा जानकारी गराउने भनेर
उहाँले समुदाय नै बनाउनु भएको छ यहाँ होइन।
एउटा यो बल्बले जस्तै, जसरी बल्बले विद्युत प्रवाह भएपछि उज्यालो दिन्छ, त्यसरी नै तालिमबाट ज्ञान पाएपछि ज्ञानको ज्योति छर्नेछु भनेर।
म्याम र सर दुवैजनाको लागि धन्यवाद। ताली बजाइदिनु है, फर्किनु होला।
म यस तालिमपछि सिकेका कुरा अरूलाई बाँड्छु भनेर भन्नुभएको छ।
ओके।
जस्तै जीवनमा आउने अप्ठ्यारो पललाई सहजै निर्मूल गर्न सकौँ। रूपान्तरण प्याकेज कसरी डाइभर्ट गरेर
डेलिभर
गर्ने भनेर सिकेर जाने मन छ।
प्रकृतिले जस्तै स्वच्छ र रमणीय आनन्द दिन चाहन्छु।
मा यो पातै नभएको रुखमा चरा बसिरहेको छ, मेरो घर कसरी बन्छ होला जसरी बस्या होला कि, तर आशा छ क्या उसँग, नसक्यो भने एक दिन कस्तो राम्रो। ल, सबैजनाको लागि एकदम जोरदार ताली। अब हामी अलिकति
त्यो कस्तो भन्दा समयअनुसार चाहिँ अहिले हामी 21औँ शताब्दीमा आइपुग्दा पनि जुन एसआरएचआरको बारेमा अझै खुलस्त रूपमा कुरा गर्न सक्ने अवस्था देखिँदैन समुदायमा होइन। त्यो समुदायमा पुग्नको लागि अहिलेको समयअनुसार चाहिँ हामी चाहिँ उनीहरूलाई चाहिँ दियो बलेर एसआरएचआरको बारेमा बुझाउन चाहिँ त्यहाँ एकदमै आवश्यकता छ। त्यही हिसाबमा मैले त्यो बनाएँ। अब यो 5 दिनको ट्रेनिङमा अझै सिकिन्छ जस्तो।
कस्तो राम्रो, thank you. रुख बनाएँ, त्यो रुखहरूमा फरक रङ लगाएँ होइन, अनि त्यस पछाडि लेखेँ मैले रूपान्तरण प्याकेज झन्डै झन्डै 9 वर्ष भयो किशोर किशोरीहरूलाई, टिचरहरूलाई, स्टुडेन्टहरूलाई, वडाध्यक्षहरूलाई यो समावेशी तरिकाले रूपान्तरण कसरी चलाउने यो कसैले पनि गरेको छैन। अघि रमेश सरले भन्दै हुनुहुन्थ्यो नि होइन, कतिजनाले हल्ला गर्दै हुनुहुन्थ्यो, सुन्नु भएन होला। उहाँले चाहिँ यो ट्राई गरौँ न, किशोर किशोरीको लागि यस्तो राम्रो प्याकेज छ रूपान्तरण, so why not people with डिजेबिलिटीको लागि पनि यसलाई इन्क्लुड गरौँ न त भनेर इन्क्लुजन जोड्न खोज्नु भएको छ। र मेरो अपेक्षा के हो भने मैले तपाईँहरू चाहिँ डिजेबिलिटीसँग काम गर्नुभएको मेरो अनुभव छैन हो, मलाई तपाईँहरूले सिकाउने हो, मैले रूपान्तरण तपाईँहरूलाई सिकाउने हो। अनि हामीहरू मिलेर एउटा राम्रो प्याकेज बनाउँदैछौँ। हाम्रो चाहिँ यो ट्रेनिङ मात्रै नभएर एउटा प्याकेज पनि बन्दैछ। यो कन्टेन्ट राम्रो भयो भने हामी।